साहित्य समाजका नियमहरू। दिनको शुभारम्भ राष्ट्रिय गानबाट हुनेछ। समूहमा जोडिएको अवगत हुनासाथ आफ्नो वास्तविक परिचय दिनुपर्नेछ। साहित्यिक समूह भएकाले रचनाहरूलाई ध्यान दिनुपर्नेछ। समूहमा लाइक, फोटो, असान्दर्भिक भिडियो लगायतका स्टिकर राख्न पाइने छैन। समूहमा कसैप्रति मानहानि हुने अश्लील शब्दहरू प्रयोग गर्न सख्त मनाही छ। समूहमा शुद्ध नेपाली भाषा बाहेक अन्य भाषा प्रयोग गर्न पाइने छैन। सर्जक जोड्नु या हटाउनु परेमा समितिमा जानकारी गराउनु पर्ने र निर्णय समितिले गर्नेछ। अरूको रचना साभार गर्न पाइने छैन। यदि गरेको पाइएमा सर्जक स्वयं जवाफदेही हुनुपर्नेछ। समूहमा साप्ताहिक कार्यतालिका अनुरूप चल्नुपर्नेछ। जानी नजानी गल्ती भएमा तुरुन्त माफी माग्नुपर्नेछ। समूहमा बिना जानकारी 15 दिनभन्दा माथि अनुपस्थिति भएमा स्वत समूहबाट हटाइनेछ। समूहमा अग्रज अनुज समस्त हुने भएको हुँदा सभ्य र नम्र भएर बोल्नुपर्नेछ। नियम विपरीत भएको खण्डमा समितिले तोके बमोजिम कारबाही हुनेछ। जून तारा साहित्य समाजका साप्ताहिक कार्यतालिका यस प्रकार छ। आइतबार गजल लेखन साथमा छलफल, सोमबार कविता कथा लेखन साथमा छलफल, मङ्गलबार हाइकु सेन्यु केस्रा लेखन साथमा छलफल, बुधबार मुक्तक रुवाई लेखन साथमा छलफल, बिहिबार जुनसुकै विधामा दोहोरी साथमा छलफल, शुक्रबार गीत लेखन साथमा साङ्गीतिक मनोरञ्जन, शनिबार दिनभरि स्वतन्त्र साथमा छलफल। नोट: नेपाली समयअनुसार साँझ 8 बजेबाट बिहिबार 6 बजेसम्म स्वतन्त्र रहनेछ। धन्यवाद। संस्थामा आबद्ध तफसिल व्यक्तित्वहरूका नाम यस प्रकार रहेका छन्। संस्थापक सरु बस्नेत, अध्यक्ष गणेश विष्ट प्रसाद, उपाध्यक्ष रचिता दाहाल, महासचिव श्यामकुमार श्रेष्ठ, सचिव जीवराज शाही, एडमिन मगर कान्छा, सञ्चालिका कमला पाण्डे पराजुली, कोषाध्यक्ष मनिषा विश्वकर्मा, वरिष्ठ सल्लाहकार सुजन खनाल, सल्लाहकार दुर्गा छेत्री, सञ्चालक सुनिल नेपाली, व्यवस्थापक खेमराज थामी अविरल, निरीक्षक तुलसी विष्ट, क्याप्टेन अनुरागी रामजी, वाचनकर्ता विशाल सुवेदी हुनुहुन्छ। धन्यवाद। जय साहित्य।